हिजो अस्ति जस्तो लाग्छ, 18 वर्ष बितेछ। 2007मा 7 अक्टोबर यही माथिबाट हामीले यस पार्टीको उद्घोषणा गरेको थियौँ। आज 18 वर्ष बितेछ। त्यस्ता हामी तन्देरी थियौँ। अहिले त घाँटीमा पनि लो आइसक्यो। भाइहरूले भन्दै थियो त आज दामी हुनुपर्छ भन्दै थियो। हो, उमेर बुढो भए पनि मनमा रहेको रहरहरू अहिलेसम्म पुरा भएको छैन। त्यसैले नै म त घुम्दै फिर्दै घरि टिएमसी घरि आइजिजिएफ यताबाट पो अब राम्रो हुन्छ कि पार्टीको भन्दै सोचे। भेटे माननीय मुख्यमन्त्रीलाई, उहाँसँग भेटेर दार्जिलिङको एसपी, दार्जिलिङको डिएम, म मुख्यमन्त्री बसेर मैले 17वटा डिमान्ड राखेको थिएँ। उहाँले भन्नुभयो 17वटामा कुनैलाई पनि हुँदैन भनेन, सबै कुरो गरिदिन्छु भन्यो। मेरो देब्रे ढिला समात्दै प्रदीप दा सब कुरो गरिदियो हामी भनेर भन्यो, तर एउटा पनि दिएन। टाइँ टाइँ फिस। म त उसलाई के जस्तो लाग्यो भने उहिले हाम्रो खरसाङमा कमरेड तुलसी भट्टराई थियो एमएलए, उसले भन्थ्यो मेरो डिक्सनरीमा नो भन्ने शब्दै छैन भन्थ्यो, सबलाई यस भन्थ्यो, गरिदिन्छु भन्थ्यो, केही पनि हुँदैन थियो। त्यस्तै लाग्यो। अहिले जिटिए थाप्यो, भाइहरूले खुसी हुँदै सब गरिदियो भने लास्टमा केही पनि छैन। हिजो अस्ति अहिलेसम्म टिका चल्दैछ हाम्रो। आज 7 तारिक हामी मन्च्याउँछु। हिजो अस्ति दसैँ तुर्यो, हाम्रो पहाडको सबभन्दा ठुलो पर्व दसैँमा आज हाम्रो मान्छेले 4 आना पैसा पाएन, एक कन्ची पैसा पाएन। दसैँ कसरी मनायो होला, त्यो सोच्ने अवस्था आएको छ। पैसा भए पो जिटिए चलोस्, पैसा भए पो पेमेन्ट होस्। बजारहरू खाली खाली, बजारहरू खाली खाली, मान्छेको गोजीमा पैसै छैन। बिचरा कन्ट्र्याक्टरहरूले पेटीमा काम दियो, लेबरहरूले काम गर्यो, पेटीवालाले काम गर्यो, आफ्नो पुन्जी छैन। आमाको सुन बन्धक राखेर, बुढीको सुन बन्धक राखेर यताउति महाजनबाट सुदमा पैसा लिएर काम गर्यो, तर पैसा पाएको छैन। आज हेर्नुहोस् त, दार्जिलिङ आउने रोडी रोड अस्ति 4 तारिकको पानीले पहिरोग्रस्त भयो। त्यो बनाउने गरी कन्ट्र्याक्टर पाएको छैन। जिटिएले कन्ट्र्याक्टरहरूले मोबाइल स्विच अफ गरेको छ। अनि थापाले फोन गर्छ, काम दिन्छ, काम दिएर पैसा दिँदैन भनेर। त्यो त इमर्जेन्सी काम होइन, इमर्जेन्सी काम होइन त्यो। वार फुटिङमा काम हुनुपर्ने, वार फुटिङमा 24/7 आवरमा काम हुनुपर्ने, दिन रात लगाएर काम हुनुपर्ने। कन्ट्र्याक्टरहरूले मोबाइल स्विच अफ गरेको छ। अप्ठ्यारो हुन्छ, काम गरेन भने पैसा, काम गर्यो भने पैसा पाउँदैन, गरेन भने पुरानो बिल पाउँदैन भनेर मोबाइल स्विच अफ। काम गर्ने ठेकेदार पाएको छैन। कति लाज मर्दो कुरो। र त्यसोले हिजो हेर्नुभयो होला, अस्तिको दिन टिभीमा देखाउँदै थियो, प्रजातान्त्रिक मोर्चाका केन्द्र समितिका युवा मोर्चाका उपाध्यक्षले राजीनामा गर्यो। देख्नुभयो होला तपाईँले, मैले भनेको होइन, टिभीमा देख्नुभयो होला। इरिगेसनको इन्जिनियरहरू गएको थियो दुधेमा। इन्जिनियर जाँदाखेरि तपाईँहरूले हाम्रो यो बाँध बनाइदिनुपर्छ भन्दा तपाईँहरू काम गर्नुहोस्, हामी केही पनि जान्दैनौँ, तपाईँहरूले लगाएर काम गर्नुहोस्, पैसा तपाईँहरू हाल्नुहोस्, हाम्रोमा पैसै छैन, कसरी काम दिनु? हेर्नुहोस् त, यो टिभीमा त्यसरी बोलेको छ इन्जिनियरहरूले। र त्यो भाइले यो जिटिए त थोत्रे व्यवस्था रहेछ, अब हामी यहाँ बस्दैनौँ, जिटिएले के पनि नसक्ने रहेछ। हो नि, बाढ आयो, दुधेमा आधी गाउँ नै बगायो, मेरै 1.5 एकड जमिन बगायो, 1.5 एकड। सोच्नुहोस् त, 1.5 एकड भनेको ल भनेको नि 80-85 कट्टा जमिन मेरै बगाइदियो। के गर्ने अब? यो कसको दोष? यहाँको क्षेत्रीय प्रशासनको दोष। समयमा बाँध नलगाएर त्यो गति भयो मेरो गाउँको। आज घरहरू बगायो, आज कम्युनिटी हलमा बस्नु परिरहेको छ मान्छेहरू रिलिफ क्याम्पमा।
त्यस्तो अवस्था बनाइदियो। त्यो सोचले गर्दाखेरि अस्ति म त चुपचाप बसेको थिएँ, टिएमसीबाट केही भएन पहाडको निम्ति। मैले सेन्ट्रल युनिभर्सिटी मागेको थिएँ, 11 जनजाति मागेको थिएँ, खरसाङलाई जिल्ला मागेको थिएँ, 17वटा प्रमुख प्रमुख डिमान्ड राखेको थिएँ, केही भएन, चुपचाप बसे। लो आइजिजेफ गरौँ, गोर्खाल्यान्ड एक नम्बर मुद्दा हुन्छ भने ओके भने आए। यही माथि जिमखानामा हामीले पार्टी गठन गऱ्यौँ, एनाउन्समेन्ट भयो। 40 दिनमा हामी खरसाङ, सुकना अथवा दार्जिलिङमा विराट जनसभा गरेर पार्टीलाई फुल फ्लेजेड बनाउँछु भन्यो, पब्लिक मिटिङ गरेर। खै त अहिले एक वर्ष बर्थडे आउन आँटिसक्यो, छैन अहिलेसम्म। एउटा पोस्ट, अरू चाहिँ ल्याम्प पोस्ट, अरू सब ल्याम्प पोस्ट, एउटा कन्भेनर छ, पार्टी विस्तारै गर्नु सकेन। भाइले भन्थ्यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड गर्छु भनेर, अरू हामीसँग गोर्खाल्यान्ड मूल मुद्दा हो, अरू हामीसँग अरू मुद्दा छ भन्यो, होला नै भने। हेर्दै गए, छैन गोर्खाल्यान्डको विषयमा त कुरै हुँदैन। गोर्खाल्यान्ड यहाँ कराएर हुन्छ, गोर्खाल्यान्ड त दिल्लीमा पार्लियामेन्टमा आवाज गुन्जिनु पर्यो, दिल्लीको नेतृत्वहरूसँग कुराकानी गर्नु पर्यो, दिल्ली जाउँ भन्ने सरसल्लाहै छैन। यही मात्रै चिच्याउँछ, माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भन्छ। मैले त मिटिङमा भन्थेँ, भाइ तिमीलाई हामी भगवान बनाउनु खोज्दैछु, तिमी बाँदर नभइदेऊ भन्थेँ म। तर ऊ त बाँदर होइन, बाघको छाला ओढेको स्याल रहेछ। पछि चाल पाएँ मैले। त्योभन्दा पहिला यहाँ सुकियाको उसकै हाम्रो पार्टीको जेनरल सेक्रेटरी फुर्तेपा भाइले पहिल्यै बुझिसकेको रहेछ, उसले छोड्यो। उसको र मेरो भनाइ एउटै थियो, बाटो हामी नबनाऊ, डेभलपमेन्टको निम्ति जिटिए छ, जिटिएमा जाउँ, त्यहाँ हामी पेनिट्रेट गरौँ, पब्लिक लगेर जाउँ, त्यहाँबाट विकास निकालौँ भन्दा नमान्ने। उसले नै पैसा खर्च गरेर बनाउनु थाल्यो। त्यो बनाएर कति दिन त्यो सोचले पब्लिक त्यसरी आउँछ आउँदैन। आज हेर्नुहोस् त, अस्तिको दिन टिभीमा भारतको प्रधानमन्त्री नरेन्द्र दामोदर मोदी, गृहमन्त्री अमित शाह, साथै भारतवर्षको प्रेसिडेन्ट द्रौपदी मुर्मुज्यूले आज दार्जिलिङमा भएको यो प्रकोपको कारण संवेदना प्रकट गर्नुभयो। संवेदना टिभी मार्फत ट्विट गर्नुभयो। तीनजना दिग्गज दिग्गज भारतको खम्बाहरूले आज नरेन्द्र मोदीले दार्जिलिङ कसरी चिन्यो, अमित शाहले दार्जिलिङ कसरी चिन्यो, द्रौपदी मुर्मुले दार्जिलिङ कसरी चिन्यो? एक मात्र विमल गुरुङले गर्दा चिनेको हो, एक मात्र विमल गुरुङले गर्दाखेरि चिनेको हो। हिजोसम्म हामी दिल्ली जाँदाखेरि हाम्रो अनुहार देख्ने बित्तिकै हामीलाई सोध्थ्यो, आप लोग कहाँ से है भन्दा दार्जिलिङ भन्दा दार्जिलिङ कहाँ नेपालमा है भन्थ्यो। दार्जिलिङलाई भारतको भाग भनेर भन्दैन थियो। आज दार्जिलिङ पनि भारतको भूभाग रहेछ भनेर चिन्ने भयो। त्यो हो विमल गुरुङले गर्दा। बारम्बार उहाँले भेटेर यत्रो यत्रो काण्ड भयो त भएन। सुनामी आयो, 23मा त्यत्रो प्रकोप भयो टिस्टामा, कहिले संवेदना प्रकट गरेको थियो मोदीले, अमित शाहले? यो पालि गर्यो त, यो पालि गर्यो त, कसले गर्दा मैले भने त। त्यसमा आरबी राई दाजु हुनुहुन्थ्यो, मोहन घिसिङ भाइ थियो, दवा पाखरिन दाजु थियो। उहाँहरू गएर एक कुरो भेटेर दार्जिलिङलाई यसरी चिनाउने गर्यो। आज अजय एडवर्डलाई चिन्छ मोदीले? अनित थापालाई होम मिनिस्टर अमित शाहले चिन्छ? चिन्दैन, चिन्दैन। यही सुकना नाग्यो भने चिन्दैन है, चिन्दैन। सुकनासम्म मात्रै हो तिमीलाई चिन्ने, त्यहाँदेखि उता चिन्दैन। गोर्खाहरू त विश्वभरि छरेर बसेको छ है, विश्वभरि यो जाति त्यस्तो हो। आज हेर्नुहोस् त, स्थापना दिवसमा नयाँ मुद्दा आउँदैछ जिटिआर भनेर सुन्नेहरू लम्बसार लागेर आएको छ। बिहान 4 बजी उठेर हिँड्नेहरू पनि छ यहाँ। अहिलेसम्म बाटोमा गाडी तात छ अरे, घुमदेखि नै सुन्दैछु। हाम्रो साथीभाइ आइपुगेको छैन। म जस्तो मान्छे त 7 बजी हिँडेको गाडीमा, म 11 बजी ओछ्यानबाट उठ्ने मान्छे 7 बजी उठेर आयो, त्यस्तो भिड छ। त्यसले अब जिटिआर हुँदैछ, सुन्दैछु मैले। गोर्खा जनमुक्ति मोर्चा खोल्दाखेरि यहाँबाट मिटिङ गरेको यति मान्छे थियो, 7 जना हामी सेन्ट्रल कमिटी मेम्बर, 9 जना।
विमल गुरुङज्यू, भाइस प्रेसिडेन्ट कमन सिंह रामो दाजु अङ्कल बित्नुभयो, महासचिव रोशन गिरीज्यू, सहसचिव राजु प्रधान भाइ, केसियर दावा दाजु र खरसाङबाट म र विमल दर्जी भाइ, कालिम्पोङबाट विजय सुन्दास, यहाँबाट दार्जिलिङबाट इसामणि पाखरिन दाजु हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। कमन सिंह रामु दाजु, रामु दामु पनि बित्नुभयो। आज 5जना यहाँ छ। दावा दाजु उतापट्टि छ, राजु प्रधान उतापट्टि छ। मेरो अनुरोध छ दावा दाजु, मेरो अनुरोध छ राजु भाइ, आऊ, तपाईँहरू पनि आउनुपर्छ यो पार्टीमा। अब राम्रो सुनाउने घाम लाग्नु आँटेको छ। यो पालि पहिलाका जस्तै डिएम अफिस घेराउ हुँदैन, जुलुस निकाल्नु पर्दैन, बोकबोकै बसेर हङ्गर स्ट्राइक बस्नु पर्दैन, जनसभा गर्नु पर्दैन। यो पालि त रेडिमेड छ, दिल्लीमा पाकिरहेको भात छ, गएर पस्केर खानु मात्रै छ। आउनुहोस् दार्जिलिङ पहाडको बुद्धिजीवीहरू, इन्टेलेक्चुअलहरू आउनुहोस्, यो पालि तपाईँहरूले खेसरा बनाउनुहोस् अनि जानुहोस् दिल्लीमा। दिल्लीमा गएर जिटिआरको राम्रो व्यवस्था लिएर आउनुहोस्। जिटिआर भनेको चारटै संवैधानिक डिपार्टमेन्टहरू छ, लेजिस्लेटिभ एसेम्ब्ली, फाइनेन्सियली एक्जिक्युटिभ सबै छ। आफ्नै कानुन आफूले बनाउन सक्छौँ। र अहिले लेबरको विषयमा मिनिमम वेजेसको कुरा हुनुपर्छ भन्दैछ। अरे जिटिआर भएपछि यहीँ हामी एक कानुन बनाउँछौँ, उहाँहरूको हाजिरा 500 रुपियाँ गर्छौँ यहीँबाट, डेली 500 रुपियाँ हाजिरा। आज 230 थाप्दैछ। बोनसको लागि हो दार्जिलिङ मोड गएर हल्ला गर्नु पर्दैन, चाहिँदैन बोनस। डेली 500 रुपियाँ, महिनाको 15,000 लेबरको पेमेन्ट हुन्छ। र हस्पिटल बनाउनु पर्छ कि युनिभर्सिटी, अघि रोशन भाइले भन्दै थियो उहाँहरूको युनिभर्सिटी छ भनेर, युनिभर्सिटी बनाउँछ, यहीँको कानुनले गर्छ। पञ्चायत हुँदैन त्यस्तो। मैले पढेको अनुसार बिडिसी हुँदो रहेछ, भिलेज डेभलपमेन्ट कमिटी, त्यो जिटिआरले नोमिनेट गर्दो रहेछ, नोमिनेटेड, त्यसमा जिटिआर हुन्छ। जिटिआरमा सबैजना इलेक्टेड मेम्बरहरूले जे कानुन बनाउँछ त्यही नै हुन्छ। र यस्तो राम्रो व्यवस्था छ। र आउनुहोस्, यो मञ्च तपाईँको अगाडि छ, आउनुहोस् एक पाइला अगाडि। तपाईँले तपाईँको भविष्य उज्यालो पार्नुहुन्छ भने आउनुहोस्, किनभने भोलिको दिनमा सुनौलो घाम लाग्नु आँटेको छ। दिल्लीमा गएर फत्ते गर्नुहोस्। तपाईँहरू जस्तो बुद्धिजीवी आएर पहाड तराई डुवर्सको भाग्य निर्माण गर्नुहोस्, यही मेरो तपाईँहरूलाई अनुरोध छ। साथै एउटा सानो कथा भन्न चाहन्छु म। एउटा घनघोर जङ्गलमा आगो लागेछ, डरलाग्दो आगो लागेछ। हात्ती बाघ भालुहरू भाग्नु थालेछ आगोले डर्छ भनेर पिरले। हेरेछ साइडमा एउटा खोला बग्दै गरेको, एउटा चरा खोलाको छेउमा पुगेर चुचुराले पानी टिप्दै आगोमा हाल्नु थालेछ। बाघको बालाई, ए चरा के भएको तँ अहिले डढेर मर्छस्, हिँड भाग भन्दाखेरि चराले भन्यो अरे, होइन म त निभाउँछु आगो भन्यो अरे। तेरो यो यत्रो चुचोले पानी एक एक थोपा पानीले यो आगो निप्छ, निप्दैन भन्यो अरे। हेर्नुहोस् तपाईँहरू भाग्नुहोस्, तर भोलिको दिनमा यो जङ्गलको विषयमा इतिहास लेखेछ भने बाघ भालु हात्ती भाग्नेमा आउँछ, म सानो चरा चाहिँ निभाउनेमा आउँछु। त्यसैले गर्दा इतिहास लेख्छु भनेर भनेछ। हेर्नुहोस् यत्रो चराको कस्तो विचार। तपाईँहरू जुन झन् बुद्धिजीवीहरू आउनुहोस् न, हामी तपाईँलाई साथ दिन्छौँ। आएर सबै मिलेर हातमा हात काँधमा काँध लगाएर विमल गुरुङलाई अघि बढाउनुहोस्। आज विमल गुरुङ भारतभरि, भारतको जति पनि प्रान्त छ प्रत्येक प्रान्तको नेतृत्वले विमल गुरुङलाई चिन्छ है, अरूलाई चिन्दैन। मैले त देखेको पश्चिम बङ्गालको मुख्यमन्त्रीले गुरुङ साहब भन्थ्यो, गुरुङ साहब। साहब भनेको याद छ के हो? यहाँ कमान्डहरू थुप्रै हुनुहुन्छ, मालिकलाई म्यानेजरलाई साहब भन्छ होइन र? गुरुङ साहब भन्थ्यो। आज हाम्रो जिटिएको प्रमुखलाई के भन्छ? ए अनि यहाँ त को भन्छ? घरमा हामीले चुटो भात जब चुटो भात दिन्छु नि कुकुरहरूलाई, भतुवा कुकुरलाई, आइज पाङ्दै पाङ्दै चै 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 भन्छु नि, त्यस्तै हो, यहाँ आइज भनेर बोलाउँछ। हाम्रो जिटिएको चिफको इज्जत छैन, मान सम्मान छैन, ऊ पनि लुरुक्क पुसेर हराउँदै जान्छ। राम राम राम, आफ्नो मान सम्मान राख है, सबै कुरो बेच, मान सम्मान चाहिँ नबेच। बजारमा तिमी सुन पाउँछौ, चाँदी पाउँछौ, हिरा पाउँछौ, मोती पाउँछौ, तर इज्जत किन्नु पाउँदैन है। इज्जत चाहिँ आफूले बनाउनु पर्छ। मेरो इज्जत म स्वयंले बनाउनु पर्छ, कसैले बनाएर हुँदैन। त्यसो चाहिँ गरेर मेरो अनुरोध छ भाइहरू, अस्ति त मङ्पुमा भन्दै थियो हामी मिलेर गर्नुपर्छ। र हेर्नुहोस्, पुरानो जनमुक्ति मोर्चामा जति छ त्यही मुखहरू देखेँ मैले, त्यही अनुहार देखेँ, उहाँभित्रको मनको चाहना एउटै देखेँ, सबैको चाहना गोर्खाल्यान्ड देखेँ। तपाईँहरू पनि आउनुहोस्, सबैजना हातमा हात मिलाएर यो आन्दोलनलाई अघि बढाउँ, यही मेरो अनुरोध। र आज स्थापना दिवसमा सबैलाई दुई हात जोडी मेरो शुभकामना छ, शुभेच्छा छ, राम्रो भएर जाओस्। हिजो एक मुठी बुढा कस्तो बढ्यो भने अब झन् भारतभरि छरेर जाओस्, यही कामना राख्दै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा,